उत्पत्तिको पुस्तक 23 अध्याय यसको 6 पद। महोदय, तपाईँ हामीहरूको बीचमा परमेश्वरका प्रमुख व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। अब्राहमको बारेमा कनान देशका हित्ती मानिसहरूले भनेको गवाही हो यो। यो अध्यायमा पहिलेका वचनमा हामी पढ्न पाउँदछौँ कि यिनै मानिसहरूसँग त्यहाँ अब्राहमले भनेका छन् कि म त तिमीहरूको बीचमा एउटा परदेशी अनि बाहिरबाट आएर बसेको एक प्रवासी हुँ। वास्तवमा यही कुरा सत्य र यथार्थ थियो। कल्दीहरूको सहर उर, जुन चाहिँ अब्राहमको आफ्नो देश थियो, त्यसलाई छोडेर हारानमा आएका अनि त्यहाँदेखि आफ्ना मातापिता साथै आफन्तजनहरूलाई छोडेर कनानमा बस्ने अब्राहम एउटा घुमी हिँड्ने घुमन्ते फिरन्ते जस्तै नै थिए। जब अब्राहमकी पत्नी साराको मृत्यु भयो, तब त्यस लासलाई या मृत शरीरलाई गाड्नको लागि पनि अब्राहमसँग आफ्नो भन्ने जमिन कहीँ थिएन। त्यति बेला भाडाको जमिनमा पाल टाँगेर बस्दै आएका अब्राहमको बारेमा त्यस देशका मानिसहरूले भन्दछन् कि तपाईँ हामीहरूको बीचमा परमेश्वरका प्रमुख व्यक्तिहरूमध्ये एक हुनुहुन्छ, राजकुमार जस्तै हुनुहुन्छ। त्यति बेला अब्राहम करिब 62 वर्षदेखि तिनीहरूको बीचमा बसोबास गर्दै आइरहेका थिए। यस साक्षी वा गवाहीले हामीलाई यही कुरा प्रष्ट पार्दछ कि अब्राहमले आफ्नो 62 वर्षको बसोबासद्वारा तिनीहरूको बीचमा बनाएको स्थान र दृष्टिकोण प्रशंसनीय छ, सराहनीय छ। यस विश्वासको पछाडि न त अब्राहमको धन सम्पत्ति न त अन्य कुनै त्यस्तो कुरा नै थियो, तर अब्राहमको परमेश्वरप्रतिको विश्वास अनि आज्ञाकारी रहेको कारण नै त्यो सम्भव भएको थियो, जसलाई परमेश्वरले अब्राहमको निम्ति मान्यता दिनुभयो। परमेश्वरप्रति विश्वास गर्ने अनि आज्ञाकारी रहनेहरू हरेक जो कोहीलाई पनि परमेश्वरले मान्यता दिनुहुन्छ। यहाँ प्रस्तुत शब्द महोदय भन्नुको अर्थ यही हो कि अब्राहमलाई देशको नायक, प्रमुख वा अधिकारीको रूपमा सम्मान प्रदान गरियो। परमेश्वरले दिनुभएको अधिकारको आधारमा उनीहरूले अब्राहमलाई महोदय भनेका थिए। यदि हामीले पनि परमेश्वरलाई विश्वास गरेर उहाँलाई पछ्याउँदै हिँड्ने क्रममा केही कुरा पछाडि छोडेका छौँ भने हामी कहिल्यै दुखित नबनौँ, किनभने हामीलाई ससम्मान माथि उठाउन योग्य परमेश्वर उहाँ हुनुहुन्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।